सबैजनालाई नमस्कार। आज सञ्चालन भएको सेट 22 सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा अन्तर्गत हामी आज सेट 22 को फिडब्याक क्लासमा सबैजना उपस्थित भएका छौँ।
आज सञ्चालन भएको सेट 22 सङ्गठित संस्थाको।
मैले यहाँ ठुलो साउन्ड आयो, ल अब हामी सुरु गर्छौँ। हजुरहरूले प्रश्नहरू हाम्रो सेडेप नेपाल लोकसेवा तयारी पेजको फेसबुक पेजमा, हाम्रो भाइबर ग्रुपमा, हाम्रो टेलिग्राम ग्रुपमा, वाट्सएप ग्रुपहरूमा प्रश्नहरू पाइसक्नु भएको छ। र त हजुरहरूले आज दिउँसो 1 बजे भौतिक रूपमै यहाँ नेममा इक्जाम पनि भएको थियो र हजुरहरूले नेम बिल्डिङमा आएर इक्जाम पनि दिइसक्नु भएको छ। अहिले सबैजना घरबाट हेर्दै हुनुहुन्छ। अब ढिला नगरिकन हामीले 5:30 बजीदेखि गर्छौँ भनेको थियौँ। हजुरहरू यहाँ जोइन गर्दै हुनुहुन्छ फेसबुकमा पनि र यता जुममा पनि जोइन गरिरहनु भएको छ। केही छ नबुझ्नु भएको छ भने टकटक सोध्नु होला, म पढाउँदै जानेछु है। ल, पहिलो क्वेसन विश्वको इतिहास अन्तर्गत रहेको छ। सन् प्रथम विश्वयुद्ध पश्चात जर्मनीको हार भए पश्चात भर्सेलिजको सन्धि गरियो। त्योभन्दा पछाडि अब जर्मनी पराजित भएको हो प्रथम विश्वयुद्धमा। त्योभन्दा पछाडि जर्मनीको नेतृत्व गर्न हिटलरको उदय भएर उनको उदय द्वितीय विश्वयुद्धको सुरु हुनुको प्रमुख कारणै हिटलर हुनु पनि भनिन्छ भन्नलाई। र उनी सत्तामा आएको 1933मा आएका थिए र उनको पार्टीको नाम भनेको हिटलरको पार्टी 1933मा सत्तामा आएको पार्टीको नाम के हो भनेर क्वेसनले सोधेको छ। यसलाई नाजी पार्टी पनि भनिन्छ, नाजी पार्टी भनिन्छ। के भनिन्छ? नाजी पार्टी। यो हिटलरवादको अवधारणालाई यसले अङ्गीकार गरेको थियो। यो नाजी पार्टी मार्फत 1933मा चान्सलर बनेका थिए, जर्मनीको चान्सलर बनेका थिए नाजी पार्टी। हजुरहरूले मिलाउनु भयो कि भएन भन्नुहोस् त मलाई, मिल्यो कि मिलेन? ल हेर्नु होला है, नाजी पार्टी बी एन्सर। दोस्रोमा जाऊँ, यसलाई धेरै मैले भन्न। कुन वैज्ञानिकले रेडियो एक्टिभ तत्त्व रेडियम पत्ता लगाउने, रेडियम पत्ता लगाउने वैज्ञानिक को थिए? ल मलाई भन्नुहोस् त हजुरहरूले, रेडियम पत्ता लगाउने वैज्ञानिक को थिए? कुन वैज्ञानिकले रेडियम पत्ता लगाएका थिए? Isaac Newton, Albert Einstein, Benjamin Franklin कि मेरी क्युरी? हो, रेडियम पत्ता लगाउने चाहिँ रेडियो होइन है, मेरी क्युरी हुन्। यिनले केमिस्ट्री र फिजिक्स दुईटामा नोबेल पनि पुरस्कार पनि प्राप्त गरेका थिइन्। फ्रान्समा हुर्केकी, पोल्यान्डमा जन्मेकी यी वैज्ञानिक मेरी क्युरी है। ठिक छ, मिलाउनु भएको छ। म यहाँ हेर्दै पनि छु, तपाईँहरू जोइन पनि गर्दै हुनुहुन्छ, त्यही भएर छिटो छिटो भनेको छैन। अर्कोमा जाऊँ। एमनेस्टी इन्टरनेसनल यो एउटा संस्था हो। यो एमनेस्टी इन्टरनेसनल भन्ने चाहिँ कुन क्षेत्रसँग सम्बन्धित छ भन्यो? ट्रान्सपरेन्सी इन्टरनेसनल र एमनेस्टी इन्टरनेसनल दुईटा एकदम चर्चितै संस्था छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले यो भ्रष्टाचार सम्बन्धी सूचकाङ्क निकाल्छ। नेपाल जुन 107औं स्थानमा छ भनेर हामी पढ्छौँ जुन, त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल चाहिँ भ्रष्टाचारसँग सम्बन्धित छ भने यसले चाहिँ एमनेस्टी इन्टरनेसनलले मानव अधिकारको संरक्षण गर्ने काम गर्छ। यो लन्डनमा छ, यसको हेडक्वार्टर कहाँ छ? लन्डनमा छ। यसको स्थापना 1961 सालमा भएको हो। सोधिन सक्छ हेडक्वार्टर कहाँ छ, बेलायतमा छ, युकेमा छ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले। ठिक छ। 3को डी, 3को एमनेस्टी इन्टरनेसनल ऐतिहासिक स्मारकको होइन नि, मानव अधिकारको संरक्षण गर्छ है। 3को क्लियर सबैलाई? यहाँसम्म कुनै कन्फ्युज छ? केही छ भने सोध्नु होला। 2 3 पछि 4मा जाऊँ। मैले त्यहाँ फेसबुकको कमेन्ट पनि हेरिरहेको छु, कुनै कन्फ्युज छ भने हजुरले सोध्नु है। ल नेक्स्टमा जाऊँ। अब हिजो हाम्रो क्लास 8 बजे मैले म्याथ पढाएको थिएँ, हजुरहरूको 8 बजे क्लास हुन्छ मैले भनेको थिएँ। आज चाहिँ छैन त्यो क्लास, आज तपाईँले म्याथ हेर्नु पऱ्यो भन्नुभएको थियो, आज छैन। भोलि पनि मैले अहिले फेरि पनि भने, भोलि पनि हजुरहरूको मोडल इक्जाम हुन्छ। यहाँ ल यहाँ सुन्नुहोस् है, भोलि पनि मोडल इक्जाम हुन्छ। मोडल इक्जाम हजुरहरूको आज जुन टाइममा भयो त्यही टाइममा हुन्छ, नभए अनलाइनमा क्वेसन आइहाल्छ। अनलाइन क्वेसन आउँछ, क्वेसन आउँछ। हामी यही क्वेसनको एन्सरको फिडब्याक भनेको 5:30 हुन्छ। फिडब्याक हुन्छ हजुरको कतिमा? 5:30 यसको फिडब्याक हुन्छ। र बेलुका 8:15 हामी क्लास पढ्छौँ। क्लास चाहिँ हाम्रो के क्लास हुन्छ भन्दाखेरि यो चाहिँ भोलिको म्याथको क्लास हुन्छ। मैले पढाइरहेको थिएँ जुन हिजो अस्ति, त्यही क्लास हुन्छ यो भोलि। ल भोलिको कुरा पहिला इक्जाम सकेपछि अनि 8:15 देखि मात्र हामी क्लास पढ्छौँ है। ल, संयुक्त राष्ट्र सङ्घको महासभाको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको छ। महासभाको प्रधान कार्यालय न्युयोर्कमा छ, जहाँ न्युयोर्कको म्यानहटन भन्ने टापुमा रहेको छ।
युएनओको हेडक्वार्टर जनरल एसेम्ब्ली महासभा त्यहीँ बस्छ। हरेक महिनाको, हरेक वर्षको सेप्टेम्बरमा महासभा हुनेछ। सेप्टेम्बर महिनाको थर्ड ट्युजडेबाट सुरु हुन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ है। ल, यसको बारेमा अरू केही पनि भनिनँ, जानकारी भएकै कुरा थियो। अर्को, संयुक्त राष्ट्रसङ्घको कुन निकायले जनसङ्ख्याको समस्याबारे काम गर्ने निकाय भनेको UNFPA, United Nation Population Fund, संयुक्त राष्ट्र सङ्घीय जनसाङ्ख्यिकी कोष भन्छ, जनसङ्ख्या सम्बन्धी कोष छ, फन्ड हो, यसले काम गर्छ। यसको हेडक्वार्टर पनि त्यही न्युयोर्कमै छ। यसको हेडक्वार्टर कहाँ छ? न्युयोर्कमै छ र यसको स्थापना 1969मा भएको। सोध्न सक्छ जनसङ्ख्या सम्बन्धी काम गर्ने निकाय नै यही हो, यो ख्याल गर्नु होला है। बुझ्नुभयो सबैले? पाँचवटा हामीले सक्यौँ। पाँचवटासम्ममा कसैलाई कन्फ्युज छ? भौतिक परीक्षा आज पनि भएको थियो, भोलि पनि हुन्छ। भौतिक परीक्षाको टाइम आज 1 बजे, भोलि पनि 1 बजे। 1 बजे भौतिक परीक्षा चाहिँ 1 बजे है। ल नेक्स्टमा जाउँ। हजुरले के भन्दै हुनुहुन्छ? 5 को ए UNFPA, ठिक छ, मिलाउनु भएको छ। नेक्स्टमा जाउँ। संयुक्त UNFPA को फुल फर्म भनेको युनाइटेड नेसन पपुलेसन फन्ड हो है। अर्को, निम्नमध्ये कुनले समूह 7 ग्रुप अफ 7 कन्ट्रिजलाई सही रूपमा वर्णन गर्छ भन्यो। ल, ग्रुप अफ 7 लाई सही रूपमा वर्णन गर्ने कुन हो मलाई भन्नुहोस् त तपाईँहरू। ग्रुप अफ 7, G7 पनि भन्छौँ। के भन्छौँ हामी? G7 पनि भन्छौँ। कुनले भन्छ हजुरहरूले भन्नु पर्यो। के भन्नुभयो? ए 5 को 6 को 6 को 6 को ग्रुप अफ 7 भनेको यिनीहरू औद्योगिक रूप देशहरू हुन्। औद्योगिक रूपमा अगाडि रहेका देशहरूलाई हामी ग्रुप अफ 7 भन्छौँ। यसको 19 यो औपचारिक भन्दा पनि यो इन्फर्मल एउटा ग्रुप हो। 1975मा स्थापना भएको थियो। यस ग्रुपमा 7वटा देश छन्। 7वटा देश भनेका एउटा अमेरिका, अर्को क्यानाडा। अमेरिका र क्यानाडा भनेको चाहिँ उत्तर अमेरिकाका दुईवटा, एसियाको जापान मात्रै छ। एसियाको के मात्रै छ? जापान मात्रै छ, चाइना होइन। र यी युरोपका 4वटा देश इटली, जर्मनी, फ्रान्स र इटली, जर्मनी, फ्रान्स र बेलायत, 4वटा देश छन् युरोपका। युरोपका 4 अनि जापान अनि यताको क्यानाडा र अमेरिका गरी 7वटा देशको समूह हो। र यसमा EU पनि छ। यसमा के पनि छ? देशभन्दा बाहेक अर्को EU पनि छ है। ल यो पनि भनिहालेँ मैले। WWF को लोगोको रूपमा WWF भनेको World Wide Fund for Nature, यो चाहिँ प्राकृतिक नेचरको फन्डको लागि काम गर्ने संस्था हो WWF भनेको। र यसको एउटा लोगो छ कि त्यो लोगोमा कुन जनावरको चिन्ह प्रयोग गरिन्छ भन्नु त सोध्न सक्ने क्वेसन हो यो। WWF को स्थापना 1961 सालमा भएको, त्यो अघि पढाएको थियौँ नि एमनेस्टी र यो दुइटै 1900 कतिमा 61मा स्थापना भएको। हजुरहरूले भन्नु पर्यो। यसमा पान्डाको लोगो छ, कुनको छ? पान्डाको छ। के भन्नुभयो? 6 को बी, 6 को बी ठिक छ, पान्डा भइहाल्यो। अर्कोमा जाउँ, 7 को पनि बी ठिक छ। अब 8 हेर्नुहोस् तपाईँहरूले, 8 को एन्सर के हो? पान्डा 1961मै। यसको हेडक्वार्टर स्विजरल्यान्डको ग्ल्यान्डमा छ। कहाँ छ? ग्ल्यान्ड, स्विजरल्यान्डमा छ भनेर सम्झिनु न। आयो भने 7 को बी पान्डा ठिक छ। ल के कन्फ्युज छ कसैलाई? छैन है। अब नेक्स्टमा जाउँ, 8। अब धेरै बेर नलाइकन कुनै कार्यसँग सम्बन्धित कार्य, कर्तव्य र जिम्मेवारी पहिचान र विश्लेषण गर्ने प्रक्रियालाई त्यहीँ क्लियरली लेखेको छ, जब एनालाइसिस भनिन्छ। यो हजुरको म्यानेजमेन्ट टपिक अन्तर्गतबाट आएको। 9मा जाउँ, ई गभर्नेन्समा सामाजिक सञ्जालको प्रमुख भूमिका के हो भनेको छ। ई गभर्नेन्स विद्युतीय त्यो सरकारमा सामाजिक सञ्जालको, विद्युतीय शासनमा सामाजिक सरकारको भूमिका भनेको यो सरकारी सेवाहरूको लागि वैकल्पिक प्लेटफर्म प्रदान गर्ने, नागरिक संलग्नता र सरकारी निकायहरूसँगको सञ्चार सुधार गर्न, नागरिकहरूको सरकारी सेवाको पहुँचलाई सीमित गर्न, यो त उल्टो भइहाल्यो। सरकारी निकायहरूमा शक्ति केन्द्रीकरण गर्न, यो पनि मिलेन। कि ए हो कि बी हो, ए र बीमा एउटा लाउनु पर्यो। यसले सरकारी सेवाहरूको लागि वैकल्पिक प्लेटफर्म भन्दा पनि सामाजिक सञ्जालको प्रमुख भूमिका भनेको चाहिँ सरकारी निकाय र नागरिक बीच सञ्चार सुधार, सञ्चार जानकारीहरू प्रदान गर्छ। अब त हजुरलाई सेवाहरूको लागि त वेबसाइटहरू छन्, तर त्यो पनि हो, तर अलि मिल्ने चाहिँ यो सञ्चारको चाहिँ के गर्ने, सुधार गर्ने भन्ने कुरा अलि बढी मिल्छ। 9 को एन्सर बी। 10मा जाउँ, गुनासो व्यवस्थापन प्रक्रियाले के गर्छ भन्दाखेरि गुनासो व्यवस्थापन कार्यालयमा रहेका कर्मचारी अथवा सेवाग्राहीहरूको गुनासो व्यवस्थापन गर्ने भने द्वन्द्व समाधान गर्छ। मुख्य उद्देश्य चाहिँ हो। हुन त अरू पनि हुन्छ, तर मेन चाहिँ कन्फ्लिक्ट हुन दिँदैन। पहिले कन्फ्लिक्ट हुनुभन्दा अगाडि नै गुनासो समाधान भयो भने कन्फ्लिक्ट त भएन नि त। नेक्स्ट, प्रेस विज्ञप्ति निकाल्दा सबभन्दा तलको बायाँतर्फ लेफ्टतिर के लेखिन्छ भन्दाखेरि प्रकाशन अथवा प्रसारणहरू माथि नै हुन्छ, कार्यालयको स्थानहरू पनि प्रेस विज्ञप्तिमा माथि नै हुन्छ नि, कुन कार्यालय के भनेर। कुनै कुनैमा तल राख्छन्, म्याक्सिमममा माथि हुन्छ। शीर्षक त सुरुमै आउँछ, प्रेषकको हस्ताक्षर र पदको नाम चाहिँ बायाँतिर लेखिन्छ।
प्रेस विज्ञप्ति लेख्दाखेरि है। के भन्नुभयो? ठिक छ, 10 को बी ठिक छ। ल बुझ्नुभयो? केही छ कन्फ्युजन कसैलाई यसमा? ल ठिक छ पाण्डा। ल यस्तो काहीँ काहीँ दायाँ पनि लेखिन्छ फर्मेटमा चाहिँ, बायाँतिर हस्ताक्षर यतापट्टि नाम लेख्ने हो खासमा, माथि नै नाम लेखिन्छ कि खासमा चाहिँ, दायाँ बायाँ जता पनि लेखिन्छ, तल लेखिन्छ खासमा। यो यी सबै माथि लेखिन्छ, यो कहाँ लेखिन्छ? तल लेखिन्छ है, बुझ्नु होला। ठिक छ ल, अब क्लियर। अब अर्कोमा जाऊँ, नेक्स्ट 12, कानुनको शासन सिद्धान्तका प्रतिपादक को हुन्? ल मलाई भन्नुहोस्, कानुनको शासन सिद्धान्तका प्रतिपादक को हुन्? को हो कानुनको शासन सिद्धान्तका प्रतिपादक भन्नु तपाईँहरूले? यो त पढ्नु भयो होला नि हजुरहरूले। ए हो कि जोन लक हो त? कानुनको शासन सिद्धान्त त एबी डायसीले प्रतिपादन गरेको 1885मा कानुनको शासनका सिद्धान्त। यिनले तीनवटा सिद्धान्त भनेका थिए, कानुनी सर्वोच्चता एउटा, कानुनको अगाडि सबै समान हुनुपर्छ भन्न अर्को, अनि अर्को संविधान सामान्य कानुनहरूको परिमाण हो है भनेको रिजल्ट हो, सामान्य कानुनहरूको रिजल्ट के हो? संविधान हो भनेर तिनवटा सिद्धान्त प्रतिपादन गर्नुभएको थियो एबी डायसीले 1885ले। अनि शक्ति पृथकीकरण अथवा सेपरेसन अफ पावरको सिद्धान्त चाहिँ मन्टेस्क्यूले प्रतिपादन गरेका, एबी डायसी। क्लियर? बी मिलेको थियो कि थिएन? 12 को बी मिले, ठिक छ, 12 थियो। ल अब 13मा जाऊँ। 13मा तपाईँहरूले नेपालको संविधानमा 31वटा मौलिक हक छन्, यो ठिक हो? यो ठिक। नेपालको संविधानको धारा 2मा संविधान देशको मूल कानुन, संविधान देशको मूल कानुन भनी धारा 2मा छ कि 1मा छ? धारा 1मा छ, त्यही भएर यो मात्र सही, एक मात्र सही, यो त गलत छ। धारा 2मा कहाँ हो त? एक मात्र ठिक, बी मिलाउनु भएको छ। क्वेसन यस्तै आउने हो कि गाह्रो भन्दा पनि अब जाँचमा त जे आए पनि गाह्रो हुन्छ। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? संविधानमा कतिवटा अनुसूची रहेका छन् भन्नुहोस् त? 9वटा। ठिक छ, ल मिलाइरहनु भएको छ हजुरहरूले नै भन्नुहोस्। जनउपयोगी क्षेत्रमा पर्ने सार्वजनिक संस्थान तलका मध्ये कुन होइन भनेको छ। यहाँ मध्ये कुन होइन जनउपयोगी क्षेत्रमा? 15मा जान् हो, 15मा जनउपयोगीमा 5वटा पर्छन्, 5वटामा खानेपानी, विद्युत, विद्युत उत्पादन, प्रसारणवाला पर्यो। तर यसमा के परेन? गोर्खापत्र संस्थान भनेको कुनमा पर्छ भन्दाखेरि सामाजिक अन्तर्गत पर्छ, यो ख्याल गर्नु होला। सामाजिक संस्थान तपाईँले पढ्नु त भएको छ, तै पनि अब यसो ख्याल गर्नु न है। मिल्यो? सार्वजनिक संस्थानहरूमध्ये विशेष ऐन अन्तर्गत स्थापना भएका संस्थान कतिवटा छन्? ल भन्नु पर्यो। विशेष ऐन अन्तर्गत स्थापना भएका कतिवटा? यो 8वटा। विशेष ऐन अन्तर्गत 8वटा, 34वटा चाहिँ कम्पनी ऐन अन्तर्गत, कम्पनी ऐन अन्तर्गत चाहिँ कतिवटा? 34वटा। क्लियर? 8वटा, ठिक छ, मिलाउनु भएको छ। अब अर्कोमा जाउँ। भ्रिकुटी कागज कारखाना कहिले सरकारी लगानी व्यवस्थापन भई निजीकरण भएको हो? ल भ्रिकुटी कागज कारखाना कहिले निजीकरण भएको भन्नु त मलाई, के भन्नुहुन्छ? ए ए ए ल कहिले भएको? ए हो, ठिक छ। ल 49 कार्तिक 4, कार्तिक 4 कि 5? मलाई चाहिँ 5 जस्तो लाग्छ, यो हेर्नु होला है, अप्सन मिस्टेक भयो, कार्तिक 5 हो जस्तो लाग्छ है, कार्तिक 5 हो, 5 हो, 5 हो। यो उल्टो त पढ्नु भएन नि त, यहाँ इरर भएछ टाइप गर्दा। कार्तिक 5 हो, यहाँ 4 छ, 5मा यो भयो, अनि 14मा अर्को भयो र 24मा अर्को। 49 सालमा 3टा भएको छन्, भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना र हरिसिद्धि इटाटाल कारखाना, यी 3टा भएको, एउटा 5 गते भएको, एउटा 14 गते र अर्को 24 गते भएको छ। यो ख्याल गर्नु होला है, 5 नै हो, त्यही त। नेक्स्टमा जाउँ। 2082-83 सालको बजेट अनुसार बजेट 19 खर्ब 64 अर्ब 11 करोड हो कि होइन भन्नु त? सिम्पल, 2081-82-83 सालको बजेट कतिको थियो भनेर सोधिन्छ। हो, 19 खरब 64 अरबै हो, यो ठिक छ। ल चालुमा भन्दा पुँजीगत क्षेत्रमा बढी बजेट भनेको छ, यो गलत हो। सबभन्दा बढी नेपालको बजेट सबैभन्दा बढी कुन सेक्टरमा जान्छ? चालुमा जान्छ, ठिक भन्नुभयो। ल मिलाइरहनु भएको छ तपाईँहरूले, एक मात्र ठिक। ए 18 को ए ठिक छ। ल 19 को भन्नुहोस् तलका नेपालमा पहिलो पटक 2002 साल असोज 1 गते कागजी नोट प्रचलनमा आएको थियो, ठिक कि बेठिक? ए ठिक छ। ल दोस्रो, विक्रमसम्म 2028मा पहिलोपटक 1000, 2028 सालमा त 500को नोट आएको, 1000को नोट 2000 कति सालमा आएको? 1000को नोट त 2026 सालमा होला नि त। हेर्नु त 2026 हो कि होइन? सम्झिनु त हजुरहरूले, पहिला 1000को नोट अनि 500को हो नि त, पढ्नु भएको छ कि छैन? अनि सी कसरी भयो त? 26मा हो भने सी भयो त, ए भएन, एक मात्र सही भनेर। क्लियर? खै के भन्दै हुनुहुन्छ यहाँ फेसबुकतिर हेर्छु भन्नु। 19को ए ठिक छ। ल तपाईँले जहाँ इक्जाम दिनुभयो कि भएन भन्ने कुरैमै पनि कन्फ्युज भइरहेको छु म चाहिँ। अब भन्नु, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भयो? नेपाल राष्ट्र बैङ्कको स्थापना भएको 2013 1 14, 13मा 1 जोडे 14, 13 1 14 स्थापना भएको त यही त हो नि। 13 साल 1 महिना 14 गते हो। त्यही कुरा अङ्ग्रेजीमा सोधियो, कति हो त अङ्ग्रेजीमा? ल बी 56 अप्रिल 26 है। अप्रिल त अप्रिल हो, वैशाख भनेपछि अप्रिलै हो। अब 57 6 घटाइदिनु भयो हुन्छ। यस्तो अवस्थामा नेपालीमा थाहा छ इङ्ग्लिसमा थाहा छैन भने टेन्टेटिभ 57 वर्ष, लगभग 56 वर्ष 8 महिना हो घटाउने चाहिँ। 57 वर्षलाई तपाईँले घटाइदिनु भयो भने इङ्ग्लिस डेट आउँछ, नजिकै जान सकिन्छ। ठ्याक्कै एक्ज्याक्ट डेट त निकाल्न गाह्रै हुन्छ तपाईँहरूलाई पनि, किनकि लिप इयरहरूले गर्दा अनि यता नेपाली डेटको महिनाको गतिहरूले गर्दा ट्याक्कै तारिकै चाहिँ निस्किँदैन। अनुमानित 56 अप्रिल भन्ने त लगभग लगभग हिट गर्न सकिन्छ, किनकि यहाँ अप्सन पनि त 58 54 60 छ नि त, टाढा टाढाको छ, त्यही भएर यस्तो खालको क्वेसनमा चाहिँ हिट गर्न हामी सक्छौँ। क्लियर सबैलाई बुझ्नुभयो कि कन्फ्युज छ? ल नेक्स्टमा जाउँ। 20 पछि 21। धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्ने, नेपाल सरकारले मन्त्री परिषदले गर्छ। एउटा कमिटी हुन्छ, कमिटीले सिफारिस गरे बमोजिम मन्त्री परिषदले गर्छ है। अर्को, निर्णय लिनका लागि वित्तीय जानकारी प्रदान गर्ने उद्देश्यले आर्थिक घटनाहरूलाई, त आर्थिक घटना भन्दा नि आर्थिक कारोबारहरू भन्नु पऱ्यो, घटनै भन्ने पनि भयो, कारोबारहरूको तार्किक तरिकाले रेकर्ड गर्ने, रेकर्ड गरिन्छ, वर्गीकरण गरिन्छ, कहाँ कहाँ भनेर छुट्याइन्छ र लास्टमा सारांश अथवा प्रतिवेदनसँगको कार्यले पहिचान, आर्थिक कारोबारको पहिचानदेखि प्रतिवेदनसम्मको कार्यलाई एकाउन्टिङ भनिन्छ, लेखाङ्कन भनिन्छ। विश्वको पहिलो संस्थान कुन? विश्वको पहिलो संस्थान कुन? मलाई भन्नुहोस् हजुरहरूले। यो त तपाईँले पढ्नै पर्थ्यो, नपढी सुखै थिएन। विश्वको पहिलो संस्थान कुन? ल ब्याङ्क अफ नर्थ अमेरिका कहिले स्थापना भएको मलाई भन्नुहोस् त, र यो चाहिँ कतिको पढ्नु भएको रहेछ? ल यो क्वेसन सोधेको थियो, खोजेर नि मिलाउनु भयो। ल स्थापना कहिले भएको? 1973 हो त? कहाँ 1973 हुन्छ? विश्वको पहिलो संस्थान 1900मा स्थापना भयो होला त? खोज्नु, 1781 हो जस्तो लाग्छ, खोज्नु तपाईँ, 1781 जस्तो लाग्छ मलाई, हेर्नु राम्रोसँग भेरिफाई गर्नु है। 81 कि 81 नै होला, 1900 चाहिँ होइन, 1781 91 त्यस्तै छ, 1900मा चाहिँ होइन। ल पहिलो आधुनिक संस्थान चाहिँ पोर्ट अफ लन्डन एथोरिटी, आधुनिक संस्थान भनौँ भने चाहिँ यो पहिलो 1781 यो ब्याङ्क अफ नर्थ अमेरिकाको स्थापना, आधुनिक भनौँ भने चाहिँ पोर्ट अफ लन्डन अथोरिटी। ल क्लियर सबैलाई कि के भयो? अब नेक्स्टमा जाउँ। लेखा परीक्षणले वित्तीय विवरणको के जाँच गर्छ? लेखा परीक्षणले वित्तीय विवरणको के जाँच गर्छ? तपाईँहरू यता नि त हेर्नु पर्यो। ल ठिक छ, मैले यहाँ फेसबुकमा नि कमेन्ट हेरिरहेको छु। ल ए लेखा परीक्षणले वित्तीय विवरणको उचित फेयर प्रेजेन्टेसन र रियालिटी चेक गर्छ है। ल यो फेयर प्रस्तुतिकरण अन्तर्गत शुद्धता, नीति, मापदण्ड अनुरूप छ छैन भनेर हेर्छ, अनुरूप हेर्छ, छ छैन, कतिको सोर्सहरू रिलायबिलिटी छन्, विश्वसनीय स्रोतको अनुसार छ कि छैन भनेर हेर्छ। हो, शुद्धता पनि हेर्छ, तर कम्प्लिट एकुरेसी चाहिँ गर्दैन नि त। स्याम्पल सर्वेहरू गरिन्छ त्यहाँ, सबै कहाँ हेरिन्छ सबैको। मेन भनेको फेयर छ कि छैन भनेर हेर्ने हो नि त लेखा परीक्षण भनेको। तपाईँले 24को त कम्प्लिट एकुरेसी लगाइदिनु भएको छ नि त, मैले थाहा पाइसकेँ। यहाँ म कमेन्ट हेर्छु भनेको गयो। ल अर्को, नेपाल अधिराज्यको संविधान 2015को सम्बन्धमा कुन कथन गलत छ भनेको छ। कहाँ गयो भन्नु ल। भन्नु। ए वैशाख मे भन्न कहाँ पाइयो? वैशाखको 15 गतेभन्दा पछाडि मे हो, 15 गतेभन्दा अगाडि अप्रेल हो है। कसले सोध्नु भएको थियो? ल यसको के हो? नेपाल अधिराज्यको संविधान 2015को सम्बन्धमा कुन कथन गलत छ भनेको छ। 2015 सालको संविधान 2015 साल फागुन 1 गते जारी भएको, यो ठिक छ। बेलायती यो भगवती प्रसाद सिंहको अध्यक्षतामा भएको थियो, तर सहयोग गर्ने चाहिँ आइभर राजा महेन्द्रले उहाँलाई लिएर आउनु भएको थियो, ठिक छ। संवैधानिक राजतन्त्रात्मक एकदम ठिक छ, तर यसको प्रभावकारी उपयोग नभएको हो। यो 20 भाग भन्ने होइन नि त, कति ल यो सही के हो यसको मलाई भन्नुहोस् तपाईँहरू। यो 2019 सालको संविधानको हो। यो त 15 सालको संविधानमा कति भाग, कति धारा, कति अनुसूची थियो भन्नु पर्यो। 10 भाग, 10 भाग, 77 धारा, 3 अनुसूची। यो त 19 सालको संविधानमा हो। क्लियर? खै के भन्नु, ठिक छ ल, मिले मिले जस्तो भइरहेछ होइन। अर्कोमा जाउँ, अर्को भन्नुहोस्, नेक्स्ट क्वेसन के छ? 25 पछि 26। लोकतन्त्रलाई जनताको जनताद्वारा र जनताका लागि गर्ने शासन भन्ने परिभाषा गर्ने अब्राहम लिङ्कन हुन्। यो त सानैदेखि पढ्नु भएको थियो लोकतन्त्र। ल 2023मा टाइटानिक जहाजको भग्नावशेष हेर्न जाँदा दुर्घटनाग्रस्त भएको पनडुब्बीको नाम टाइटनै थियो है। यो ऐतिहासिक घटना हो, 2023 सालमा घटेको। यो टाइटानिक जहाज डुबेको थियो। टाइटानिक जहाज कुन महासागरमा डुबेको थियो मलाई भन्नु त, भन्नु महासागरको नाम भन्नुहोस्। टाइटानिक जहाज कुन महासागरमा डुबेको थियो? आन्ध्र महासागर, ठिक छ। ल टाइटानिक कहिले डुबेको थियो? टाइटानिक कहिले? खोइ कि यहाँ फेसबुकमा नि भन्नु पर्यो। आन्ध्र चाहिँ आयो, यहाँ मेरो चलेन भन्ने। ल कहिले रे टाइटानिक दुर्घटना भएको? 1912मा, ठिक छ। 12 अप्रिल, 12 अप्रिलमा घटेको घटना है। 1912 अप्रिलमा टाइटानिक जहाज डुबेको। कुन महासागरमा अप्रिल 15 होला नि, 26को भनिसके त यहाँ अब्राहम लिङ्कन भन्ने यहीँ छ त, सोध्नै परेन। 26को अप्रिलमा डुबेको, अप्रिल 14-15मा डुबेको खासमा। अब यता हेरे 15, उता अमेरिकातिर हेरे 14, आन्ध्र महासागरमा डुबेको। टाइटानिक फिल्म पनि आएछ, थाहा छ कहिले बनाएको थियो फिल्म चाहिँ? त्यही दुर्घटनालाई केन्द्र गरेर एकदम ठुलो चर्चित फिल्म हो नि त। कहिले बनाएको थियो फिल्म चाहिँ, कहिले प्रदर्शन भएको थियो भनौँ न? 1997 जस्तो लाग्छ, हेर्नु होला। 1997 98 यही टाइममा हो है, 97 98को टाइममा बनेको फिल्म चाहिँ। ल अर्कोमा जाऊँ। 81 सालको उत्तम शान्ति पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? 81 सालको उत्तम शान्ति पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो भन्नु पऱ्यो तपाईँहरूले। दिउँसो ठिक लाउनु, केमा ठिक लाउनुहुन्छ यस्तो जाँचमा क्वेसन आयो भने? 81 सालको उत्तम शान्ति पुरस्कार अक्षत अन्टार्क्टिका, जीवा लामिछानेको, अक्षत जीवा लामिछानेले लेख्नुभएको पुस्तक हो। अक्षत अन्टार्क्टिका भन्ने पुस्तकलाई प्रदान गरिएको थियो 81 सालको उत्तम शान्ति पुरस्कार। ल गल्ली संसार भनेको चाहिँ 80 सालको चाहिँ यसले पायो, गल्ली संसारले पाएको। उर्मालले मदन पुरस्कार 81, यसले के पाएको? मदन पुरस्कार 81।
यो उर्मालका लेखक को हुन् भन्नु त? यो पुस्तकका लेखक को हुन् तपाईँहरू भन्नु पऱ्यो नि त। तपाईँहरू त्यो के एउटा क्वेसन मात्र सुनेर त अर्थै भएन नि, एउटाबाट धेरै कुरा थाहा भयो हो। भन्नु त तपाईँहरूले। हो, छुदेन कामी हो, ठिक भन्नुभयो, छुदेन कामी हो उर्मालका लेखक। छुदेन कामी हो उर्मालका लेखक। यसले मदन पुरस्कार पाएको। यो जीवा लामिछानेले लेख्नुभएको अक्षत अन्टार्क्टिका, 81 साल, 82 साल होइन नि, फेरि 82 भनिदिनु होला है। अर्कोमा जान्छ 29, 28 त कहाँ 28 भयो, 29 ल। Black hole of big bang सिद्धान्तबारे महत्त्वपूर्ण अनुसन्धान गरी a brief history of time यो पुस्तक लेख्ने मान्छे स्टेफन हकिङ्स। को रे? स्टेफन हकिङ्स। तपाईँले के भन्नु भएको छ? स्टेफन हकिङ्स हो कि होइन? ठिक छ, छुदेन कामी भयो। स्टेफन हकिङ्स आयो कि आएन? ठिक छ, आयो स्टेफन हकिङ्स, मिल्यो। कहिले पुस्तक कहिले आयो त्यो भन्नु पऱ्यो नि त। अब त्यो त दिउँसो स्टेफन हकिङ्समा ठिक दिउँसो लाउने, अहिले क्लासमा पुस्तक कहिले आएको त्यो भन्नु पऱ्यो। पुस्तक पब्लिस कहिले भएको? 1988, 87 88 हो। ल हेर्नुहोस्, यति पढिसकेपछि चाहिँ जस्तै यो आयो भने यहाँ के के आयो? यो पुस्तक उहाँले लेख्नु भएको रहेछ, उहाँको निधन 1914मा भएको त्यस्तै लाग्छ मलाई, 1914-15मा हो, यसरी 2014-15मा हो। हेर्नुहोस् उहाँको निधन पनि कहिले भएको हो, सोध्न सक्ने मिति हो। अल्बर्ट आइन्स्टाइनको बर्थ डेट, त्यो जन्मदिनको दिन उहाँको निधन भएको हो। यो हेर्नु, एकदम चर्चित साइन्टिस्ट जसले नोबेल प्राइज पाएन, एकदम ठिक भन्नुभयो, बुझ्नु। 21औँ शताब्दीसम्म बसेर एकदम मार्च 14मा उहाँहरूको निधन भएको हो। अल्बर्ट आइन्स्टाइन पनि त्यही मार्च 14मै जन्मिया हो, 2018 मार्च 14 जस्तो लाग्छ, मार्च 14 होला, क्रस चेक गर्नुहोस् है, मैले एक्ज्याक्टली डेट बिर्सिन नि सक्छु, ख्याल गर्नु होला मात्र भने मैले। केही छ सुन्नु? ल, पानी मुनि रहेका वस्तुहरूको स्थान र दूरी पत्ता लगाउने प्रविधि र उपकरण कुन हो भनेको छ। यसलाई सोनार भन्छ कि, यो माछाहरूले कम्युनिकेसन यो सोनार सिस्टमबाट गर्छन् भन्छ। खासमा यसलाई के भन्छ? Sonar, sound navigation and ranging, साउन्डको हेर्ने सोनार भयो। यो राडरले चाहिँ अब हावामा रेडियो एक्टिभेसन हेर्छ राडरले चाहिँ, यसले चाहिँ साउन्डवाला है, साउन्डको आधारमा माछाहरूले एकअर्कालाई कम्युनिकेसन पनि गर्छन् र त्यही प्रविधिले हामीले सोनार भन्ने प्रविधि अथवा उपकरण युज गरेका छौँ। ल अर्कोमा जाउँ, ठिक छ। 2023मा चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यो सोध्छ, कुन हो भन्नु पर्यो तपाईँहरूले। सिडी होइन, भारत हो नि त, त्यत्रो चर्चा आएको इसरोको यान ल्यान्डिङ भएको होइन त साउथमा, भारत एकदम चर्चित भएको देश। 23 अप्रिल हो जस्तो लाग्छ, हेर्नुहोस् अप्रिलमै होला, फुल डेट चाहिँ ठ्याक्कै अप्रिल जस्तो लाग्छ, तै पनि तपाईँले क्रस चेक, तपाईँलाई जिम्मा भयो, अप्रिल 14-15 त्यस्तै होला, हेर्नु होला है कहिले रहेछ ठ्याक्कै डेट चाहिँ मैले बिर्सेँ, 23 अप्रिल जस्तो लाग्छ मलाई लगाएर भएन नि त, तपाईँले खोज्ने हो, यो एउटा आफै खोज्नु। भारत हो। मलाई भन्नु पहिलो राष्ट्र कुन हो? ए फेसबुकमा भन्नुभयो होला नि त, पहिलो राष्ट्र कुन हो? यो चन्द्रमाको दक्षिणी ध्रुवमा चाहिँ भारत, चन्द्रमामा पहिलो कुन हो? ल भन्नु त, चन्द्रमामा पहिलो राष्ट्र कुन हो? अमेरिका, युएसए। जापान कहाँ हुन्छ? अमेरिका होइन। निल आर्मस्ट्रङ गएको त्यत्रो बिर्सिनु भयो तपाईँहरूले। 1969, यो त 1969मा, यो 1969मा युएसए चन्द्रमामा पहिलो जाने निल आर्मस्ट्रङ जाने मान्छे, एडवर्ड नर्डिन र निल आर्मस्ट्रङ चन्द्रमामा पहिलो पाइला राख्ने निल आर्मस्ट्रङ सम्झिनु 1969 जुलाईमा। अनि यो 2023मा चाहिँ भारत चाहिँ चन्द्रमाको दक्षिण ध्रुवमा मात्र, उत्तर ध्रुवमा होइन, भारतको यो पहिलो राष्ट्र। मान्छे पठाउने है चन्द्रमामा पहिलो पाइला राख्ने नि, फेरि यहाँ होइन, पाइला राख्ने 1969मा युएसए। क्लियर भयो नि? ठिक छ। त्यसको एन्सर चाहिँ भारत थियो। यति जाने पछाडि त भइहाल्यो। ल 30मा जाउँ अब हामी। प्रथम विश्वयुद्धको तत्कालीन कारण यो राजकुमार आर्कड्युक फ्रान्स फर्डिनान्डको हत्या थियो। बाल्कन प्रायद्वीपको युद्धहरू, यो पर्ल हार्बरमा आक्रमण त जापानले अमेरिकामा गरे हो, यो पछाडि हो। बोस्टन टी पार्टी अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो। यो बोस्टन टी पार्टी 1775तिर घटेको घटना हो। अमेरिकी स्वतन्त्रता 1773 कि 75 हेर्नु, अमेरिकी स्वतन्त्रता सङ्ग्राम यो हेर्नुहोस् है, 1773 74तिर हो, एक्ज्याक्ट डेट मैले बिर्सेँ। यो हेर्नु, अन्त अमेरिकी स्वतन्त्रता सङ्ग्राम हो, 73 होला, 75 पनि होइन, 73 74 75 76, बोस्टन टी पार्टी 73 हो, 73 भयो। अनि 73मै हो, ठिक 73मै हो। 1773मा अमेरिकी स्वतन्त्र सङ्ग्राम। भर्सेलिजको सन्धि भनेको फर्स्ट वर्ल्ड वारको इन्ड, फर्स्ट वर्ल्ड वारको फर्स्ट वारको इन्ड गराएको यसले, यो सन्धि पश्चात इन्ड, तर यसलाई दोस्रो विश्वयुद्धको कारण पनि भनिन्छ यसलाई चाहिँ। अर्को पर्ल हार्बरमा त दोस्रो विश्वयुद्ध हुँदा second world war, second world war. Clear बुझ्यो? ठिक छ। बोस्टन टी पार्टी कुन घटनासँग सम्बन्धित छ भनेर सोधिन्छ कि क्वेसन। त्यो भन्यो भने अमेरिकी स्वतन्त्रता सङ्ग्राम, त्यो बेलायतबाट गएका त्यो चियाका डब्बाहरूलाई उनीहरूले समुद्रमा फालिदिएका। बुझ्नुभयो? पढ्नु नै हुन्न तपाईँहरू। ल ठिक छ, यहाँसम्म मिलिरहेछ। 33को भन्नु, सिंहदरबार पहिलो पटक, अब अस्ति एक दिन जलेभन्दा अगाडि नै जलाएको थियो। सिंहदरबार आगो लागि हुँदा नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट हो कि होइन? हो कि होइन भन्नु त? हो। कहिले भएको यो घटना कहिले घटेको? बेला इस्ट इन्डिया कम्पनी थियो नि हजुर त्यो बेला, त्यहाँबाट गएको, बेलायतकै अधीनमा थियो सबै। ल 2000 कति साल? ल 30 असार 25, असार 25मा 2030 साल असार 25मा घटेको घटना पहिलो भयो। दोस्रो पटक कहिले? दोस्रो पटक सिंहदरबारमा आगो लागि कहिले भयो? 82 साल 24 गते, भाद्र 24 भन्नु पर्यो, 24 मात्र होइन। ल 5/24मा है, यो ठिक छ। प्रथम सोमवंशी राजा निबिस, यो पनि ठिक छ, दुवै सही, यसको दुवै सही मिल्यो, दुवै सही, 5/24 ठिक छ। ल तपाईँले मिलाइरहनु भएको छ यहाँ, तपाईँहरूलाई नै सोधिरहेको छु म सबै, म टक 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 एन्सर नभनेर हजुरलाई सोधेर डिस्कसन गरिरहेको छु है। सकेसम्म तपाईँहरूबाटै आओस्, मैले यहाँ सोधेको भन्दा बाहिरको कुरा सोधिरहेको छु, त्यो हुँदाखेरि धेरै कुरा जानिन्छ, नत्र यही मात्र ठेक लगाइदिने भन्दा एन्सर कि नै दिए भइगयो नि हजुरहरूलाई, होइन? क्लियर छ? ल 33 पछि 34मा जाउँ। 99 चोकको दरबार भन्नाले कुन दरबारलाई चिनिन्छ? 99 चोकको दरबार भन्नाले कुन दरबारलाई चिनिन्छ? 99 चोकको दरबार भन्नाले भक्तपुर दरबार। 99वटा चोक छन् भनिन्छ यो दरबारमा, भक्तपुर दरबार है। ल चौकोट दरबार नि यहीँ भित्र एउटा छ। बुद्ध धर्ममा 8वटा अष्टाङ्गिक मार्ग छन्। सम्यक दृष्टि भनेको जीवनप्रतिको यथार्थ धारणा अथवा दृष्टिकोण, यथार्थ धारणा अथवा दृष्टिकोणलाई सम्यक दृष्टि, यो भने सम्यक सङ्कल्प, सम्यक कर्म, सम्यक सङ्कल्प, सम्यक कर्म, यस्ता 8वटा छन्। क्वेसन जाँचमा अब यस्तै आउने, एकदम गाह्रो प्रश्न आउँदैन नि तपाईँहरूलाई, सजिलै क्वेसन आउँछन् तर बिग्रिन्छ। अब जति गाह्रो पढ्नु त हामीले पढिसक्यौँ, पहिला पहिला प्र्याक्टिस गरे, लास्ट लास्टमा आएर गाह्रो गाह्रो क्वेसन गर्न थाल्यो भने यस्तै आउने हुन् प्रश्न। फर्स्ट लेभलकै धेरै आउँछन्, त्यही भएर मैले यहाँ फर्स्ट लेभलकै धेरै प्रश्नहरू राखिदिएको छु। यो क्वेसन अगाडिका भन्दा तुलनात्मक रूपमा सजिलो हो, अलि अलि सर्फेसमा छन्। यस्तै आउँछ भने मैले प्रश्न यस्तै आउँछ। रिङ अफ फायरले मुख्यतः कुन कुन प्राकृतिक घटनाहरूको उपस्थिति दर्शाउँछ भनेको छ। रिङ अफ फायर भनेको यो प्रशान्त महासागरको वरिपरि रहेको एक ज्वालामुखीय क्षेत्र हो कि, त्यो क्षेत्रले चाहिँ ज्वालामुखी विस्फोट र यो क्षेत्रमा बढी ज्वालामुखी विस्फोट हुन्छ र भूकम्प जान्छ पनि भन्छन्। जस्तै नेपालमा बढी भूकम्प जानुको रिजन चाहिँ यो होइन, नेपालमा चाहिँ इन्डियन प्लेट र त्यो युरेसियन प्लेट ठक्करबाट, प्लेटहरूको ठक्करबाट हलचल हुन्छ भनियो। तर जापान, इन्डोनेसियातिर अलि बढी जोखिम छ नि त प्रशान्त महासागरको एरिया जुन रिङ फायर छ, तपाईँले म्यापमा हेर्नु भने क्लियरली बुझिहाल्नुहुन्छ। त्यो एरियातिर चाहिँ बढी भूकम्प ज्वालामुखी जान्छ, कारण पनि यहाँ धेरै सक्रिय ज्वालामुखीहरू पनि छन्, त्यही भएर इन्डोनेसियामा धेरै ज्वालामुखी छन् भनेर हामीले पढ्छौँ पनि, त्यही एरियामा पर्छ। ल ए यो फर्स्ट लेभल भनेको के हो भन्नुभएको रहेछ। यस्तो हो, यहाँ हेर्नुहोस्, कुनै पनि क्वेसन डाइरेक्ट एउटा कुरा थाहा भए पुग्यो, एउटा कुरा सोध्यो भने त्यसलाई फर्स्ट लेभलको क्वेसन भनिन्छ। फर्स्ट लेभल जिकेका क्वेसन यो हुन्छ नि कि जिकेका प्रश्नहरूको लेभल यस्तो हुन्छ। फर्स्ट लेभल भने सिधै सोधे, जस्तै उदाहरणको लागि यो क्वेसन रिङ अफ फायर भने के भनेर सोध्यो, यसलाई के भनियो? फर्स्ट लेभल भनियो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? फर्स्ट लेभल भने के रहेछ? अब रह्यो सेकेन्ड लेभल भने के भन्नु होला। सेकेन्ड लेभल भने यो तलका कथन अध्ययन गरी लाउने। यो सेकेन्ड लेभलको क्वेसन चाहिँ अप्सन हेरेर लाउला भन्दै मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने पुरै थाहा हुनुपर्छ। अब प्रधानमन्त्री कृतिनिधि विष्ट हो कि होइन कन्फर्म थाहा हुनु पर्यो। अरू बेला अप्सन हेरेर लाइन्थ्यो, यहाँ चाहिँ त्यस्तो हुँदैन। यो हो कि होइन ठिक बेठिक छुट्याउने, जोडा मिलाउने, यस्तो प्रश्न आयो भने यो के भयो? सेकेन्ड लेभलको क्वेसन भयो। दुईवटा कुरा थाहा हुनु पर्यो, कहिलेकाहीँ तिनवटा हुन्छ नि, एक वा सोभन्दा बढी जानकारी चाहिने क्वेसनलाई सेकेन्ड लेभलको क्वेसन अलि धेरै कुरा थाहा हुनुपर्ने, अलि लेभल बढो भन्नु खोजे। गेम खेल्नुहुन्छ भने फर्स्ट लेभलमा सजिलो हुन्छ, सेकेन्ड लेभल भयो भने अलिकति हार्ड टाइप, अलिकति एक्स्ट्रा टाइपको हुन्छ नि, त्यसलाई सेकेन्ड लेभल भनेको। बुझ्नुभयो? सेकेन्ड लेभल भने त्यो। ल सेकेन्ड लेभल भनेको नि बुझ्नु। थर्ड लेभल भन्ने पनि हुन्छ, के पनि हुन्छ अरे अर्को? थर्ड लेभल भन्ने पनि हुन्छ। फर्स्ट लेभलकै क्वेसन, यस्तो सिधा क्वेसनहरू हामीलाई धेरै आउँछन् भने हो। प्रसिद्ध सडक पामिर हाइवे, यो पामिर हाइवे किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसले ताजिकिस्तान किर्गिस्तानहरूलाई जोड्छ, यी देशहरूलाई जोड्छ। यो चाहिँ चाइनाबाट सिल्क रोड जाने हाइवे हो कि। चाइनाले पहिला रेशमहरू चाहिँ युरोपतिर रसियातिर यही मार्फत यो चाइनाबाट पश्चिमतिर रहेका देशहरू हुने यिनीहरू त्यहाँ मार्फत पराउँथ्यो। त्यही भएर यो हाइवे ऐतिहासिक रूपमा पनि इम्पोर्टेन्ट छ, एउटा ऐतिहासिक मार्ग हो। ताजिकिस्तान र किर्गिस्तान पामिर पठारको पश्चिमतिर पर्छ। क्लियर कि बुझ्नु भएन कि भन्नु? ल ठिक छ यहाँसम्म। अब अर्कोमा जाउँ। यो कालीकोटको झरना यो त सोध्छ, यो त पढ्नु भयो होला। नेपालको सबभन्दा अग्लो झरना कालीकोटको पाँचल, यो कहाँ छ? कालीकोटमा छ। कति छ ल भन्नु त मलाई? बी 381। अनि यहाँ तेह्रथुमको, योभन्दा अगाडि तेह्रथुमको ह्यातुङ झरना थियो, त्यसको हाइट चाहिँ कति थियो? तेह्रथुमको ह्यातुङ झरनाको हाइट कति? तेह्रथुममा पर्ने ह्यातुङ झरना योभन्दा अगाडि दोस्रो अग्लो भन्दा नि भयो यो 365 थियो। फेरि यो भन्नु होला, यो चाहिँ तेह्रथुम, फेरि यसमा नि लगाइदिनु भयो भन्नु होला, तेह्रथुमको ह्यातुङ झरना है, ह्यातुङ झरना। ल यो चाहिँ 381 मिटर अग्लो, यसको एन्सर चाहिँ 381 भयो। ठिक छ। ल हो, यसलाई दोस्रो लेभलको क्वेसन चाहिँ यो भयो है। ल तलका कथनहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। मर्स्याङ्दी नदीको उद्गम स्थल दामोदर हिमाल, यो ठिक छ। नाम्जा भन्ज्याङ मुगुमा पर्छ, हुम्लामा होइन, मुगुमा पर्छ। यो बेठिक, यो ठिक, एन्सर एक मात्र सही। तल्लोमा जाऊँ। तलका मध्ये कुन विमानस्थल सोलुखुम्बु जिल्लामा पर्दैन? सोलुखुम्बु जिल्लामा चारवटा विमानस्थल पर्छन्। सोलुखुम्बु भन्ने जिल्लामा चारवटा विमानस्थल छन्, चारवटा एयरपोर्ट छन्, आन्तरिक एयरपोर्ट। कुन पर्दैन? कागेल डाँडा विमानस्थल पर्छ, फाप्लु पनि पर्छ, स्याङबोचे पनि पर्छ, अर्को भनेको यो सुकेटार ताप्लेजुङमा पर्छ। यो कहाँ पर्छ? ताप्लेजुङ। सङ्खुवा सभामा पर्ने विमानस्थलको नाम भन्नु। सङ्खुवा सभामा पर्ने विमानस्थलको नाम भन्नु तपाईँहरूले। सङ्खुवा सभामा पर्ने विमानस्थलको नाम। ल तुमलिङटार, ठिक छ, तुमलिङटार हो है। तुमलिङटार। ताल्चा त मुगुमा, ताल्चा विमानस्थल मुगुमा पर्दैन त, कहाँ ताल्चा हुन्छ त? अर्को सोलुखुम्बुमा पर्ने अर्को एउटा विमानस्थल भन्नुहोस्, यहाँ बाँकी छ नि त एउटा त, तिनवटा पो भने मैले, चारवटा भनेको छु। नेक्स्ट एयरपोर्टको नाम के हो?
सोलुखुम्बुमा पर्ने अर्को विमानस्थलको नाम के हो? ल भन्नु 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 भन्नु, एकदम चर्चित विमानस्थल छ नि त अर्को एउटा। तपाईँले रुम्जाटार ओखलढुङ्गामा छ, कहाँ सोलुखुम्बुमा छ यस्तो भन्नुहुन्छ। अनि लुक्ला त्यत्रो पढ्नु भएन, तेन्जिङ हिलारी एयरपोर्ट लुक्ला विमानस्थल भनेर पढ्नु भएको होइन। सगरमाथा जाने धेरै मान्छे त्यही विमानस्थल हुँदै जान्छन्, संसारकै कठिन विमानस्थलमध्ये एक हो। चाहिए बेला नआए पछाडि के काम हेर्नु त, तपाईँहरूलाई त यही क्वेसनभन्दा अरू अरू सोधेर बस्नुपर्ने अवस्था छ। ल नेक्स्ट, अब 16औं योजनाको सोच के हो? ल भन्नुहोस्, 41 को 16औं योजनाको सोच के हो त? 16औं योजनाको सोच भनेको सन् 2085-26 सम्ममा सुशासन, सामाजिक न्याय र समृद्धि हो। उद्देश्य तिनवटा छन्। उद्देश्य कतिवटा छन्? उद्देश्य तिनवटा छन्। उद्देश्य तिनवटा छन्, एउटा सुशासन अन्तर्गत, एउटा सामाजिक न्याय र एउटा समृद्धिका तिनवटा उद्देश्य छन्। 16औं योजनाको सोच चाहिँ यो हो, ए हो। यो सुखी नेपाली समृद्ध नेपाल भनेको दीर्घकालीन सोच, दीर्घकालीन सोच 2100, सोच 2100। यो चाहिँ 15औं योजनाले कायम गरेको सन् 2100 सम्ममा प्राप्त गर्ने दीर्घकालीन सोचमा यो छ। 16औं योजनाले निर्दिष्ट गरेको चाहिँ यो त 25 वर्ष पछाडिको हो नि त यो सोच त। दीर्घकालीन सोच चाहिँ सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाली सुखी नेपाल। ल ए ठिक छ, मिलाउनु भएको छ, ए ए ए भन्नुभएको छ। 42मा जाऊँ। ल कुन योजनाबाट प्रादेशिक विकास, प्रादेशिक विकासको सुरुवात पाँचौँ योजनाबाट भएको थियो। पाँचौँ योजनाबाट प्रादेशिक विकास। सङ्घीयता लागू 14औं योजनाबाट, सङ्घीयता पश्चात आएको योजना 14औं योजना हो। सङ्घीयताको कुरा आयो भने 14औं योजना भनेर सम्झिनु होला है। दिगो विकासको सुरुवात आठौँ योजना, सातौँ होइन। दिगो विकास चाहिँ कति? दिगो विकास, दिगो विकास आठौँ, आठौँ। सङ्घीयता भनौँ भने त्यो, सन्तुलित विकास भनौँ भने नि यही, सन्तुलित तथा प्रादेशिक विकास, सन्तुलित विकास भनौँ भने नि पाँचौँ। ल क्लियर। दिगो विकास कति? आठौँ। ठिक छ, 44को ए 41को ठिक छ। ल अब अघि भन्दै हुनुहुन्थ्यो 43 भन्दै हुनुहुन्थ्यो, ध्याएको कुन जोडा गलत छ? यसलाई चाहिँ थर्ड लेभल, यो चाहिँ के लेभलको भयो? थर्ड लेभलको क्वेसन। यहाँ इन्फर्मेसन धेरै छ कि कति कुरा छ नि त, जलविद्युत आयोजना कहाँ छ, कति मेगावाटको छ, सबै चाहियो नि त। जब जति धेरै इन्फर्मेसनवाला क्वेसन आउँछ, यो थर्ड लेभलको हो, यसमा कुन गलत छ? यो चाहिँ अलिक धेरै इन्फर्मेसन होस्, यति धेरै गाह्रो तपाईँलाई आउँदैन, इन्फर्मेसन धेरै होस् भनेर सोधे हो। ल बिपी राजमार्ग बनेपा बर्दियास जापान सहयोग ठिक छ। मदन भण्डारी राजमार्ग भनेको धरान धनकुटा जोड्ने बेलायतको सहयोगमा निर्माण भएको, यो पनि ठिक छ। कालागण्डकी ए हाइड्रो पावर है, यो यहाँ त छुटेछ, जलविद्युत भने हो भने यो त राजमार्ग त होइन नि त। जलविद्युत आयोजना स्याङ्जामा एडिबीको सहयोगमा बनाएको, ठिक छ, यो पनि एडिबीकै सहयोग त हो नि त्यो बेलामा। यो ठुलो हो हाइड्रो पावर हो है। अर्को चमेलिया जलविद्युत आयोजना दार्चुलामा पर्छ, यो ठिक छ, तर 60 होइन, चमेलिया त 30 मेगावाट थियो, चमेलिया हाइड्रो पावर 30 मेगावाटको, यही गलत छ, ए नम्बर गलत भयो, 30 मेगावाटको थियो नि त होइन। 43 पनि क्लियर, के भन्नुभयो 43को ए। ल हो, यो चाहिँ थर्ड लेभलको भयो। अघि कुन लेभल के हो भन्दै हुनुहुन्थ्यो, लेभल ए यो हेर्नुहोस् ल, देखिए होइन। फर्स्ट लेभल भनेको के, सेकेन्ड भनेको के, थर्ड लेभल भनेको चाहिँ अलि धेरै लामो खालको आइदिन्छ क्वेसन, पढ्नु परिहाल्यो हेर्नु परिहाल्यो, टाइम मात्र खान्छ यस्तो क्वेसन। 44 सबैभन्दा ठुलो र पहिला स्थापित, सबैभन्दा ठुलो र पहिला स्थापित भनेको छ। सबैभन्दा ठुलो हेटौँडा, पहिला स्थापित बालाजु। हेटौँडाको क्षेत्रफल त 2800 छ, 2800 समथिङ कति छ, एकदम ठुलो हो, धेरै ठुलो छ कि अरूभन्दै धेरै ठुलो छ। अनि बालाजु 2016 सालमा स्थापना, बालाजु स्थापना 2016 सालमा। हेटौँडा ठुलो ठुलो ल 2800 जति छ, मलाई ठ्याक्कै एक्ज्याक्टली डेटा याद भएन, 2800 भन्दा धेरै नै छ कि, 28 29 कति त्यस्तै छ हो, 28 29 भन्नुभयो, त्यही 28 29। ल अनि हेटौँडाको स्थापना चाहिँ कहिले भएको ल तपाईँहरूले भन्नु न त। अब हेटौँडाको स्थापना कहिले भएको? हेटौँडाको स्थापना 2020 सालमा। 2020 सालमा दुईटा औद्योगिक क्षेत्रको स्थापना भएको थियो। ती दुईटै औद्योगिक क्षेत्रको नाम भनिदिनु त मलाई। 2020 सालमा, 2016 सालमा बालाजु औद्योगिक क्षेत्र स्थापना भयो। 2020 सालमा दुईटा औद्योगिक क्षेत्र स्थापना भएको थिए। एउटा हेटौँडा हो भने अर्को को हो? पाटन औद्योगिक क्षेत्र थियो। पढ्नु त भएको छ तपाईँहरूले। ल, निम्नमध्ये कुन पदमा नियुक्ति हुनुपर्व संसदबाट सुनवाई हुन आवश्यक छैन? संसदीय सुनवाई आवश्यक छैन। कुन पदमा नियुक्ति हुनु पूर्व संसदीय सुनवाई आवश्यक छैन? भन्नु त मलाई। कुन पदमा नियुक्ति हुनु पूर्व संसदीय सुनवाई आवश्यक छैन? ल, संसदीय न्यायाधीश परिषदको सदस्यलाई पनि चाहिन्छ, राजदूतलाई पनि चाहिन्छ, लोकसेवा आयोग सदस्य सबै संवैधानिक परिषदका सदस्यलाई चाहिन्छ। राष्ट्रिय योजना आयोग उपाध्यक्षलाई चाहिँदैन। प्रधानमन्त्रीले डाइरेक्ट, प्रधानमन्त्रीको सल्लाहकारको रूपमा डाइरेक्टली नियुक्ति गर्ने हो, संसदीय सुनवाई आवश्यक पर्दैन। अर्को कुरा, संसदीय सुनवाई धारा कतिमा छ? संविधानमा संसदीय सुनवाईको कुरा धारा कतिमा छ भन्नु पर्यो। कुन धारामा संविधानको कुन धारामा संसदीय सुनवाई गर्नुपर्ने भनेर लेखिएको छ? ल, यो पदको लागि संसदीय सुनवाई आवश्यक छ भनेर धारा कतिमा लेखिया छ? अब आएन यो, फेरि अब गयो। हेर्नु त, भन्नु हो त्यो अब यहाँहरूले संविधान पल्टाएर बस्ने होइन नि त। 293, 293 नै होला धारा 293मा, 236मा कहाँ छ? लास्टमा छ नि यो त। यस्ता संविधान संशोधन यी कुराहरू सबै लास्टमा छन्। संशोधन, जनमत सङ्ग्रह, सुरक्षा परिषद धारा 266, संवैधानिक परिषद धारा 284। ख्याल गर्नु त्यो पनि। तपाईँलाई भाग कतिसम्म 5सम्म सोध्ने भनेको छ क्या र त्यो मौलिक हकहरूभन्दा पछाडि, तर हो त्यही सोध्ने भनेको छ। तर संसदीय सुनवाई, संविधान संशोधनका कुरा, संविधान संशोधन धारा कतिमा छ, यी कुराहरू सोधिदिन सक्छ कि? यो त अरूमा पनि छ नि त, अनुसूची पनि सोध्ने भनेको छ पछाडि। त्यो कुरा नि यसो हेर्नु कि कुन धारामा छ, धेरै पढ्नु परेन। संवैधानिक परिषद कहाँ छ, सुरक्षा परिषद कहाँ छ, संविधान संशोधन कहाँ छ, संविधान संशोधनको पछाडि सबै कुरा उठिरहेको छ, यो कुन धारामा छ, जनमत सङ्ग्रह कुन धारामा छ, अनि यही संसदीय सुनवाई कुन धारामा छ, नागरिकता गैर आवासीयलाई नागरिकता दिने सम्बन्धी कुन धारामा छ, जुन विविधमा छन् लास्टमा, त्यहाँ मेन मेन तपाईँहरूले पढ्नु। ल सक्यो, जिके सक्यो, जिके। अब आइक्यूमा जाउँ। क्लियर सबैजनाको? यो कति मिल्यो त 45? अब लास्टमा सोध्छु एकैचोटि है। नेक्स्ट, सुरुको अघि नै भनिसकेँ, अब एकैचोटि 46मा जाउँ। 46 नम्बर हेर्नु होला। A fair dice is rolled, probability is getting more than 4 or less than 3। ल, मोर देन 4, यहाँ सुन्नुहोस्, यहाँ मोर देन 4 भने 4 भन्दा धेरै भने, more than 4 or less than कति 3 भन्यो। मोर देन 4 भने 4 भन्दा धेरै। डाइसमा 6वटा पार्ट हुन्छन्, 1 2 3 4 5 6, 6वटा पार्टमा 4 भन्दा धेरै भनेको 5 र 6, 5 र 6 भनेको कतिवटा भयो? दुईटा भयो। 4 भन्दा धेरै आउने सम्भावना भनेको 5 र 6 दुईटा, 1 2 3 4 5 6, 6वटामा दुईवटा मात्रै छन् भनेपछि 4 भन्दा धेरै आउने सम्भावना 2/6 हुन्छ। 4 भन्दा धेरै आउने सम्भावना के हो? 2/6 हो। 4 भन्दा धेरै आउने सम्भावना। और भनौँ भने प्लस, एन्ड भनौँ भने इन्टु। जहिले पनि प्रोभाबिलिटीमा और हुँदा प्लस गरिन्छ, एन्ड भनौँ भने मल्टिप्लाई गरिन्छ। 4 भन्दा धेरै आउने 5 र 6 दुईटा हुन्, 2/6। त्यसरी नै डाइसमा 1 2 3 4 5 6, फेरि यो 6वटै डाइसमा 6वटा भागमध्ये रोल गर्दाखेरि 3 भन्दा कम आउने, 3 भन्दा कम आउने पनि त दुईटा हुने त, 1 2 दुईटा हुने त जम्मा, 3 भन्दा कम आउने पनि एउटा दुईटा, 6वटामा दुईटा हो भने 3 भन्दा कम आउने पनि 2/6, 2/6 2/6 जोड्दा 4/6 हुन्छ। 4/6 भने 2 दुना 4, 2 3 6, सम्भावना 2/3 छ। सम्भावना कति छ? 2/3 छ। ल, और भनौँ भने जोडिन्छ कि, दुईचोटि भन्यो भने दुईचोटि गर्दा एन्ड हुन्छ। यो र यो आउने भनौँ भने र भनौँ भने मल्टिप्लाई गर्ने, और हुँदा जोड्ने। 4 भन्दा धेरै भनेको 5 र 6 प्लस 3 भन्दा कम भनेको 1 र 2। हामीलाई 6वटा मध्ये 1 2 1 र 2 आए पनि भयो, 5 र 6 आए पनि भयो भनेपछि 1 2 3 4/6 भन्छ जम्मा सम्भावना। 4/6 भनेको के हो? त्यही 2/3 हो। मिल्यो? 2/3। सोच, प्रोभाबिलिटी पढ्नुपर्छ, पढ्नुहोस्। ल, अब 47मा जाउँ है।
साधारण ब्याजमा एउटा रकम 8 वर्षमा डबल हुन्छ भने कति वर्षमा त्यो रकम के हुन्छ? 5 गुणा हुन्छ भन्यो। हो, यहाँ रेट त सेम छ, यो साधारण ब्याजमा त रेट त अहिले त एक्सचेन्ज त छैन नि त, रेट सेम छ, रेट सेम छ। अब म यहाँ गर्छु है, रेट सेम छ भने मलाई के थाहा छ भन्दाखेरि राम्रोसँग म बुझाउँछु। यहाँ हेर्नुहोस्, ब्याज यो निकाल्ने फर्मुला I equal to, यहाँ हेर्नुहोस् है, I equal to PTR by 100। अब म रेट are निकाल्नु पऱ्यो भने आर निकाल्ने फर्मुला भन्दा I into 100, I into 100 upon P into T त हो। रेट निकाल्ने फर्मुला यो हो। साधारण ब्याजमा रेट निकाल्ने फर्मुला भनेको I into 100 upon PT हो। साधारण ब्याजमा त रेट निकाल्ने फर्मुला यही हो। अब साधारण ब्याजमा एउटा रकम 8 वर्षमा डबल हुन्छ, रकम भनेको एमाउन्ट डबल हुन्छ भने हो नि त। एमाउन्ट डबल हुन्छ भने फर्स्ट कन्डिसन, ल यहाँ हेर्नुहोस् है, फर्स्ट कन्डिसनमा फर्स्टमा मैले के लेखेँ भन्दाखेरि एमाउन्ट पी थियो भने एमाउन्ट डबल हुँदा त ब्याज त के हुन्छ भन्दाखेरि पी नै हुन्छ नि त। यो पी भयो, 2P हुन्छ अरे, एमाउन्ट डबल भयो, एमाउन्ट भनेको प्रिन्सिपल डबल हुँदा एमाउन्ट हुन्छ। ल अहिले पी थियो भने 2P हुन्छ भनेपछि यहाँ ब्याज त कति आयो? ब्याज आयो यहाँ पी, यहाँ ब्याज कति आयो? पी। पहिलो कन्डिसनमा ब्याज के भयो? साधारण ब्याजमा 8 वर्षमा डबल हुन्छ भनेपछि पी थियो, एमाउन्ट 2P हुन्छ, रकम जस्तै 100को 200 हुन्छ भन्नुको अर्थ 100 रुपियाँ ब्याज आयो भने त हो। सिम्पल तरिकाले बुझ्दा 1को 2 हुन्छ भन्नुको मतलब 1 रुपियाँ ब्याज आयो, पहिलो कन्डिसन। अनि टाइम कति यहाँ? टाइम इक्वल टु 8, टाइम इक्वल टु 8 वर्ष। यहाँ त 8 वर्ष, 8 वर्षमा अब कति वर्षमा 5 गुणा हुन्छ भनेको छ। सेकेन्ड कन्डिसनमा चाहिँ पी थियो भने के हुनु पर्यो? 5P हुनु पर्यो। 5 गुणा हुनलाई त 5P हुनु पर्यो। पीबाट 5P हुनलाई कति पी चाहियो? यो ब्याज, यहाँ चाहिँ ब्याज भयो, ब्याज चाहिँ पी भयो, यसमा ब्याज कति भयो भन्नुहुन्छ भने यसमा ब्याज भनेको पीबाट 5P हुनलाई ब्याज भनेको 4P भयो। ल यहाँ हेर्नुहोस्, यसमा टाइम सोध्यो, टाइम इक्वल टु what सोध्यो। यसले के भन्नु भन्दाखेरि साधारण ब्याज भनेपछि चक्रीय ब्याज परेन, सिम्पल तरिकाले बुझ्ने। साधारण ब्याजमा एउटा रकम 8 वर्षमा डबल हुन्छ, पी थियो 2P भयो, ब्याज पी कमायो, पी ब्याज कति वर्षमा कमायो? 8 वर्षमा कमायो भने पीबाट 5P अर्थात् ब्याज कति हुने भयो? ब्याज भनेको I भने 4P भयो। कति वर्षमा यस्तो हुन्छ भनेर सोध्यो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँबाट रेट निकालेर यहाँ लगेर रेट राख्नुपर्छ अनि एन्सर निस्किन्छ। अब यसमा रेट जे हो यसमा नि रेट त्यही हो। त्यही भएर म तपाईँहरूलाई एउटा सजिलो तरिकाले के सिकाइदिन्छु, रेट निकाल्ने फर्मुला यो हो। यसको यो रेट भनेको त I into 100 upon PT हो। यहाँ हेर्नुहोस् है, यसको रेट निकाल्ने तरिका भनेको I into 100 upon PT हो बराबर। यसको पनि त रेट निकाल्ने तरिका त त्यही हो नि त, I into 100 upon PT हो। यसरी डाइरेक्टली गर्न पाउनुहुन्छ कि यसको रेट र यसको रेट त एउटै हो नि त। अब तपाईँले जाँचमा यो रेट निकालेर बस्नै पर्दैन कि, के निकालेर बस्नु पर्दैन अरे, रेटै चाहिँदैन तपाईँलाई। किन? यो पनि रेट हो, यो पनि रेट हो, यसको रेट र यसको रेट बराबर हुन्छ। यहाँबाट रेट निकालेर त्यो रेटलाई यहाँ राखेर एन्सर निकाले पनि भयो, एउटा त्यो तरिका त्यो हो। तर अहिले हामी त्यो गरेर बस्दैनौँ, हामी त चाँडो गर्छौँ नि त। हामी चाँडो गर्न हामी के गर्छौँ, आई भने यहाँ पी, ब्याज भने त पी हो, पी देखिन्छ यहाँ, पी इन्टु 100 गर्छौँ अपन पी इन्टु टाइम कति छ, टाइम भनेको यहाँ दिएको छ नि त, पी भनेको त प्रिन्सिपलै हो, यहाँ आई भनेकै पी छ है, यहाँ ब्याज भनेकै पी छ, यो क्वेसनमा ब्याज भनेकै पी छ, यहाँ ब्याज भने 4P छ, यहाँ चाहिँ कति छ 4P छ है। पी भनेको यो आई भनेको प्रिन्सिपल डबल हुँदा 2P हुन्छ र पी नै ब्याज हुन्छ भने हो। यहाँ 8 वर्ष, यहाँ 8 वर्ष यहाँ दिएको छ बराबर। यसमा पनि त आई छ, आई भने कति छ यता 4P, 4P छ यहाँ इन्टु 100 अपन यो प्रिन्सिपल भयो, प्रिन्सिपल इन्टु के टी, टाइम सोधेको, टाइमलाई टाइम राखिदिउँ, यहाँ सोधेको यही टाइम हो। अब के हुन्छ, यो पी र यो पी काटिन्छ, यो पी र यो पनि काटिन्छ, यो 100 र यो 100 निकालिन्छ, 8 चौको 32, therefore P equal to 30, sorry time equal to 32 years. Rate निकालेर गरे पनि 32 इयर्सै आउँछ, डाइरेक्टली यो बराबर हुन्छ भनेर गरे पनि कति नै आउँछ, 32को इयरै आउँछ। एन्सर 32 एकदम इम्पोर्टेन्ट, यसले कन्सेप्ट राम्रो बुझाउँछ क्या यो एउटा क्वेसनले। ल यसको मेथड ट्रिक पनि छ एउटा, त्यो ट्रिक चाहिँदैन, यसरी बुझ्ने, अरू क्वेसन जस्तो क्वेसन आयो नि बुझ्न सकिन्छ। जाँचमा यो लेखेर बस्नु पर्दैन कि, पीलाई तपाईँले 100 मान्न गरे नि भयो नि त, जाँचमा के गरिने भयो, पीलाई के मान्न गरिने भयो, 100 भनेर मानेर गर्न पनि पाइयो। ल ल ठिक छ, अर्कोमा जाउँ। इक्जाममा चाहिँ यस्तो गर्ने के, 100 रुपियाँ थियो 200 भयो, कति भयो ब्याज? ब्याज 100, यसरी गर्ने, ब्याज 100 भयो। अब 100 रुपियाँ भयो, कति भयो अरे? 5 गुणा भनेको 500 भयो भनौँ। 100को 500 भनेको ब्याज कति हुनु पर्यो? 100 रुपियाँबाट 500 हुनलाई ब्याज 400 हुनु पऱ्यो होइन। अब formula R formula I into 100 upon PT equal to यता पनि I into 100 upon PT, यो त आरको फर्मुला हो। अब आई भने यहाँ आई कति छ? 100, यहाँ राख्नुहोस् है, आई भने 100 भनेर यसरी राख्नु न, आई भने 100 राख्ने भयो, 100 इन्टु 100, पी पनि कति नै छ? पी पनि 100 नै छ, 100 इन्टु 8 वर्ष बराबर आई कति छ यहाँ? 400 छ, 400 इन्टु 100, पी कति छ? पी 100 नै छ, पी त 100 नै हो नि त, पी त 100 नै हो, 100 इन्टु टाइम टी, 100 100 क्यान्सिल, 100 100 क्यान्सिल, 100 चौको 400, 8 चौको 32 भइगयो नि। 100 मान्न गर्दै पनि हुन्छ। यो फर्मुला रेट, यहाँ यो पनि रेट हो, यो पनि रेट हो। अब तपाईँले साधारण ब्याजै पढ्नु भएको छैन भने मैले जति भने नि बुझ्नुहुन्न, पढ्नु चाहिँ पर्छ। साधारण ब्याज भने के हो, रेट भने के हो भन्ने कुरा थाहा हुनुपर्छ। ल 32 वर्ष ख्याल गर्नुहोस् है, एन्सर एकदमै न सजिलो कुरा हो कि नबुझेर हो गाह्रो भएको चाहिँ। ल नेक्स्टमा जाऊँ, अब अर्कोमा जाऊँ, यही हो नेक्स्ट, यहाँ मेट्नु पर्यो पख्नु। ल अब नेक्स्टमा श्याम राम श्यामभन्दा 4 वर्ष जेठो छ, राम श्यामभन्दा 4 वर्ष जेठो छ, राम श्यामभन्दा, श्याम र रामको हारको उमेरको अनुपात, श्यामको यहाँ हेर्नु, श्याम र राम, श्याम भने 6 भनेको छ, श्याम भने 6 6x, Ram भनेको 7 7 भनेको, यो त मैले पढाएको हो नि त। यो श्याम भने 6x भने राम भने 6x भयो भनेपछि यिनीहरूको डिफ्रेन्ट भनेको जेठो चाहिँ कति एक्सले जेठो रहेछ? 1x जेठो, 1x जेठो, जेठो भनेको 1x जेठो, 1x भनेको कति? 4 इयर्स, 1x भनेको कति? 4 इयर्स, 1x भनेको 4, यक्स बराबर कति भयो? 4, यक्सको मान 4 आयो, यक्स बराबर 4 हो भने राम श्याम, राम भने 7x, श्याम भनेको 6x, 7 चौको 28, राम 28 वर्ष, 6 चौको यो भने 24 वर्ष। अब 4 वर्ष पछाडि दुवैजना 4ले बढ्छन्, राम पनि 4ले बढ्छ, श्याम पनि 4ले बढ्छ। 4 वर्ष पछाडि राम के हुन्छ? 28 4 32 हुन्छ, 24 4 28 हुन्छ, 4 8 4 7, श्याम राम चाहिँ 8:7 अथवा श्याम र राम भनौँ भने कहाँ गयो पख्नु है यहाँ, ल श्याम र राम भनौँ भने 7:8 लाउनु पर्यो, 7:8 लाउनु पर्यो, यो बुझिहाल्नुभयो, यसमा त कन्फ्युज छैन नि, ठिक छ। 7:8, तपाईँले म्याथ छोड्नु हुँदो रहेछ थाहा पाइसकेँ मैले, 7:8, यो त सिम्पल छ, हिजो पढाएँ होइन, यो हिजो बेलुका पढाएको हो कि होइन भन्नु त? हिजो होइन, अस्ति बेलुका, हिजो त मैले तपाईँलाई एभरेज पढाएँ, अस्ति बेलुका पढाएँ होइन, राम भने 7x, श्याम भने 6x, x मानेर गर्ने भनेर यो मिलाउनु पर्थ्यो, त्यो ब्याज मात्र हो तपाईँले नमिलाउने, अरू मिलाउनु पऱ्यो नि। अर्कोमा जाउँ, running at the same constant rate 6 identical machine, यस्तो क्वेसन आयो भने हेर्नुहोस्, M1 D1 upon work भयो भने वर्क 1 बराबर M2 D2 upon work 2 गर्ने। यदि मेसिन मान्छे बनाउने म्यान भयो, डे our भने डी राख्ने, टाइम भनौँ भने टी, त्यो डे भनेको टाइम हो क्या, डे मिनट our आयो भने यहाँ राख्ने, अनि अपन the work 1। अहिले के छ भन्दा running at the same constant rate 6 identical machine भनेको 6वटा मेसिनले भन्यो, 6वटा मेसिनले भनेपछि 6, छवटा मेसिनले कति मिनटमा, टाइम भने माथि नै, can produce a total 270 बोतल हो। 270 बोतल बनाउनु चाहिँ के हो? काम हो। काम भनौँ भने तल, काम चाहिँ तल राख्ने। 6वटा मेसिनले can produce a total of 270 बोतल पर मिनट, एक मिनटमा 6वटा मेसिनले एक मिनटमा 270 बोतल बनाए, 270 बोतल बनाए, यसरी राख्ने के, बोतल बनाए। यहाँ काम मान्छेले भने भए मान्छे नै यहाँ हुन्थ्यो, यतिजनाले यति समयमा यति काम, यतिवटा मेसिनले यति समयमा यति काम भनौँ। 6वटा मेसिनले 1 मिनटमा यति बोतल बनाउँछन् भने, 6वटा मेसिनले 1 मिनटमा यति बोतल बनाउँछन् भने how many bottles could 10 such machine, कतिवटा मेसिन? 10वटा मेसिनले, 10वटा मेसिनले कति मिनटमा? 4 मिनटमा, 4 मिनटमा कतिवटा बोतल बनाउँछन् भनौँ भने यक्सवटा बोतल, यक्स बोतल भनौँ। एउटा सोध्छ कि यहाँ हेर्नुहोस् त, यस्तो हुन्छ, 6वटा मेसिनले 1 मिनटमा 270 बोतल बनाउँछन् भने 10वटा मेसिनले 4 मिनटमा यक्सवटा बोतल बनाउँछन्। 6वटा मेसिनले 1 मिनटमा 270 बोतल बनाउँछन् भने 10वटा मेसिनले 4 मिनटमा कति बोतल बनाए? एक्सवटा बोतल बनाए। 4 मिनटमा एक्सवटा बोतल बनाए। अब क्यालकुलेसन गर्न यदि तपाईँलाई आएन भने यो र यो गुणाङ्क गर्ने, 6 इन्टु 1 इन्टु यो र यो त क्रस गुणान हुन्छ नि त, यक्स बराबर 270 इन्टु 10 इन्टु के 4, 270 इन्टु 10 इन्टु 4 भयो। अब 10 चौको 40, 270 यक्स, 270लाई 6ले भाग जान्छ भने नि त 6 3ले गरौँ पहिला, 270लाई 3ले गर्दा 90, 15 छ 90, 15 त्यहाँ 45, 45 दशम, 450 चौको 1800, कति आयो? 1800 आयो। एन्सर के भयो? 1800 भयो। आफै काट्नुहोस्, 1800 भयो। यक्सको मान कति आयो? 1800। हिजो पढ्नु भएको थियो कि थिएन 8 बजेको क्लास तपाईँले? भन्नु त एनके सर, हिजो 8 बजेको क्लास पढ्नु भएको हो कि होइन? ल, सधैँ पढाइरहेको छु बेलुका, पढ्नु भयो भने हिजो आज के गर्ने भनेर भनेको थिएँ, कहाँ हुनुहुन्थ्यो तपाईँ? लास्ट क्वेसन, एबी बराबर 10, रुट यहाँ हेर्नुहोस्, रुट एबी बराबर 10 हो भने एबीलाई रुटलाई हटाउनु पऱ्यो, रुटलाई हटाउनुलाई एबीलाई यदि यस्तो गर्नु पऱ्यो नि त। ल यो थाहा त थाहा होला, अब नभने म्याथमेटिकली गरिदिन्छु। एबी बराबर 10 छ भने रुट हटाउनलाई बोथ साइड स्क्वायर गर्नु पऱ्यो कि परेन? बोथ साइड स्क्वायर गर्दा यो रुट हटाउनलाई स्क्वायर गरे, यता रुट हटाउनलाई स्क्वायर गरेपछि यता पनि त स्क्वायर गर्नु पऱ्यो, स्क्वायरले यो काटो, एबी बराबर 100, अर्थात् ए इन्टु बी भनेको 100 भयो। अब ए इन्टु बी 100 भयो भने एबीको मान के के हुनसक्छ? ए र बीको सम्भावित मान 10 दशम 100, ए पनि 10 बी पनि 10, 20 पञ्चे 100, 20 र 5 100 हुन, ए इन्टु बी 100 हुनलाई त 10 दशम 100 हुनसक्छ एउटा, 20 पञ्चे 100 हुनसक्छ, 25 चौको 100 हुनसक्छ अर्को, 50 दुना 100 हुनसक्छ अर्को, यिनै त हुने 100 हुने कि ए पनि 10 बी पनि 10, 10 दशम 100। रुट अन्डर एबी बराबर 10 भने ए इन्टु बी बराबर 100 भने हो, गुणाङ्क गर्दा 100, के के गुणाङ्क गर्दा 100 आउँछ? 10 दशम 100 आउँछ एउटा, 20 पञ्चे 100 आउला अर्को, 25 चौको 100 आउँछ, 50 दुना 100 आउँछ। भने ए प्लस बीको मान, ए प्लस बीको सम्भावित मान भनेको छ, ए प्लस बी भने 10 10 20, 20 त हुन्छ, 20 भएन, ए 20 5 25, ए 20 पञ्चे 100, 20 5 25 यो पनि भयो, 25 चौको 100, 25 र 4ले 29 यो पनि भयो। ए र बीको मान यो हुन्छ भने के चाहिँ हुँदैन? 50 चाहिँ हुँदैन। एन्सर 50। ए र बी जोड्दा 50 भयो त? भएन। एन्सर के भयो? 50 भयो। यहाँ हेर्नुहोस्, रुट अन्डर एबी बराबर 10 हो भने ए इन्टु बी बराबर 10 दशम 100 हो। ए इन्टु बी 100, के के गुणाङ्क गर्दा 100 आयो? 10 दशम 100, 20 पञ्चे 100, 25 चौको 100, 10 10 20 पनि हुन्छ ए र बी जोड्दा, 20 5 25 पनि हुन्छ, 25 4 29 पनि हुन्छ, 50 2ले 52 पनि हुन्छ, तर 50 चाहिँ हुँदैन। भइहाल्यो। ल हामीले ल केही सोध्नु छ? हजुर, आज बेलुका क्लास हुँदैन, सुन्नु यहाँ एकचोटि तपाईँहरूले पहिला, आज बेलुका क्लास हुँदैन, आज हुँदैन, भोलि चाहिँ तपाईँहरूलाई म यहाँ भन्छु, भोलि दिउँसो यहाँ सुन्नु होला है सबैले, दिउँसो 1 PM परीक्षा, ल परीक्षा, 5:30 मा फिडब्याक, 8:15 मा म्याथ क्लास। ल भोलिको विवरण यही हो है। ल सबैजना धेरै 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 धन्यवाद। ल पढ्न बाँकी त्यही छ, म्याथमा नि म कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट पढाउँछु भनेको छु भोलि। अरू अब सक्यो, 2 दिन म्याथ पढेपछि म्याथ पनि सकिन्छ।